नेपालको राजनीति पनि कति अचम्म लाग्दो हो कि शीर्षस्थ नेताहरू कोही गिरिबन्धु त कोही पतञ्जलि, कोही बालुवाटार त कोही सेरा दरबार काण्डमा मुछिन्छन् त कोही नक्कली भुटानी शरणार्थी प्रकरणमा। जनताले भोग्नुपर्ने नियति जनतासँगै छ, जनताका पीर मर्का र पीडाहरू जनतासँगै छन् र जनताकै पसिना चुस्न पल्केका हाम्रा नेता बनाउँदा जुकाहरू फेरि पनि फरक फरक ढङ्गले हामीलाई चुस्न छोडिरहेका छैनन्। आम जनताले दिएको करबाट देशको विकास, शिक्षा, स्वास्थ्य, खानेपानी गर्नुपर्ने ठाउँमा पार्टीका कार्यालय, भातृ सङ्गठनका कार्यालय निर्माणमै बजेट विनियोजनमा व्यस्त देखिन्छन् हाम्रा जनप्रतिनिधि बनाउँदा नकच्चरा जुकाहरू। यस्तै भएको छ सत्तारूढ दल नेपाली काङ्ग्रेस निकट तरुण दलको हकमा पनि। तरुण दलको भवन बनाउनका लागि सरकारले 3 करोड रुपियाँ दिएको छ। अहिले तपाईँ काठमाडौँका गल्लीमा हिँड्नुभयो भने सडक दुई दुई महिनासम्म पनि खनेर पुर्न सकेको छैन र कुनै एउटा दलको भातृ सङ्गठनको भवन बनाउन 3 करोड दिएको छ, त्यो पनि सहरी विकास मन्त्रालयले। काठमाडौँ महानगरपालिका 13 स्थित रवि भवनमा नेपाल तरुण दलको भवन निर्माणका लागि गणेश मान सिंह स्मृति भवन निर्माण शीर्षकमा बजेट विनियोजन गरेको हो। यो सुन्दा स्वर्गलोक पुगेका गणेश मान सिंह, बीपी कोइरालाहरूलाई पनि कति लाजको गन्ध आउँदो हो अघि, तर हाम्रा नेताज्यूहरूलाई त्यसको पटक्कै छेउभेउ छैन। मन्त्रालयबाट आर्थिक वर्षमा बहुवर्षीय योजना अन्तर्गत 3 करोड विनियोजन भएको तरुण दलका अध्यक्ष विद्वान गुरुङले बताएका छन्। भवन निर्माणका लागि बजेट विनियोजन पहल गर्ने पार्टी सभापति शेरबहादुर देउबा, उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई धन्यवाद दिँदै पत्रसहित उनले फेसबुकमा सार्वजनिक गरेका छन्। मन्त्री सिंह गणेशमान सिंहका छोरा हुन्। मितव्ययी बन्ने भन्दै सरकारले नयाँ आयोजनामा बजेट नदिने भनिरहेका बेला आफू मन्त्री भएका बेलामा आफ्नो बाबुको नाममा तरुण दलको भवन बनाउने भन्दै बजेट छुट्याएका हुन्। यसअघि पनि तरुण दलले भवन बनाउने भन्दै करोडौं आर्थिक सङ्कलन गरिसकेको छ। सायद गणेशमान सिंहलाई पनि मैले कस्तो भेडो छोरो जन्म दिएछु होला भनेर अहिले चित्त दुख्दैछ होला, बीपीहरू सराप्दैछन् होला, हामीले कस्ता नेताहरूलाई जन्माएर पार्टीमा स्थापित गरेछौँ भनेर। तपाईँलाई के लाग्छ, जनताको कर, जनताको रगत पसिनाबाट उठेको कर यसरी कुनै अमुक पार्टीको पार्टी कार्यालय बनाउनका लागि दिन उपयुक्त हो त? हो, उपयुक्त होला त्यति बेला जुन बेला जुम्लामा यहाँबाट एकै दिनमा सडक मार्ग हुँदै सहज तरिकाले जीवन म बाँच्छु कि मर्छु भन्ने अवस्था नआइकन आनन्द आरामदायी यात्रा गर्न सकियोस्। एक दिनमै काठमाडौँबाट दार्चुलाको, एक दिनमै काठमाडौँबाट इलामको यात्रा गर्न सकियोस्। काठमाडौँमा सडकका खाल्टा त ओहो सदियौँ पहिले थिए भन्ने अवस्था आओस्। स्वच्छ खानेपानी, शिक्षाका कुरा, स्वास्थ्यका कुरा चारैतिर हुन्। त्यो भइसकेपछि बल्ल अब केमा बजेट सदुपयोग गर्ने त भन्दाखेरि ल यो गरौँ न, संरचना पनि चाहिन्छ भन्ने त होला। तर सब जनताका पीर, मार्का, व्यथा, कथाहरू, अभावहरू, सडक संरचना पुनर्निर्माण गर्नुपर्ने अवस्थाहरू, खानेपानीका आयोजना बनाउनु पर्ने अवस्थाहरू एकातिर, अर्कोतिर नेताको रूप लिएर सत्ताको चाबी हातमा लिएका जुकाहरू आफ्नो स्वार्थपूर्तिका लागि, आफ्ना कार्यकर्ताहरूलाई पाल्नका लागि अनेक शीर्षक अनेक नाममा चाहिँ यसरी बजेट विनियोजन गरिरहेका छन्। पशुपति नाथले यो सतीले सरापेको देशमा यस्ता करतुत हुनबाट जोगाउने सद्बुद्धि दिउन्। जुकारूपी हाम्रा जनप्रतिनिधिहरूको बुद्धि पनि फेरियोस्, यही कामना गर्छौँ।